नमस्कार। बेलुका 7:30 बजेको राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशभरका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। सिसहनिया बजारको सार्वजनिक शौचालय यात्रुले नदेख्ने ठाउँमा लमही कोइलाबा सडकको समस्या समाधान गर्न नेकपा सक्रिय। गत वर्षको तुलनामा रोपाई घट्यो। प्रदेश 5 मा 88.86% रोपाई। र नेपाल वायु सेवा निगम सुधारका लागि सुझाव दिन कार्यदल गठन। श्रम मन्त्री विष्टद्वारा सचिवसँग कार्य सम्पादन सम्झौता। अब खबर विस्तारमा। देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 5 सिसनिया बजारमा सार्वजनिक शौचालय कहाँ छ भन्ने नै यात्रुलाई थाहा छैन। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मध्य भागमा अवस्थित सिसनिया बजार विस्तार भए पनि सार्वजनिक शौचालय यात्रुलाई पाएक पर्ने ठाउँमा नभई बजारदेखि करिब 40 मिटर उत्तर प्रहरी चौकी अगाडि रहेको छ, जसले गर्दा यात्रु तथा बटुवाले दुःख पाउने गरेका छन्। हाल सो शौचालय व्यापारी र तरकारी व्यापारी र प्रहरीले मात्र प्रयोग गरिरहेका छन्। यता यस विषयमा राप्ती गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष गोवर्धन राउतसँग बुझ्दा बजार क्षेत्रमा ऐलानी जग्गा नहुँदा बाध्य भएर बजार क्षेत्रभन्दा बाहिर बनाउनु परेको बताएका छन्। उनले यात्रु तथा बटुवालाई सार्वजनिक शौचालय भएको संकेत दिन बोर्ड राख्ने तयारी गरिएको पनि जानकारी दिएका छन्। आर्थिक वर्ष 2074-75 को कुल 2,75,000 को लगानीमा दुई कोठे शौचालय सञ्चालनमा आएको अध्यक्ष राउतले जानकारी दिएका छन्।
अहिले सार्वजनिक शौचालय हाम्रो जग्गा नभएको कारणले, हाम्रो हाइवेको छेउछाउमा जग्गा नभएको कारणले चाहिँ हामी थोरै पछाडि, बजारदेखि थोरै पछाडि चाहिँ हामीले बनाउनु परेको छ। त्यसमा चाहिँ अहिले ठ्याक्कै नयाँ पनि भएर यात्रुहरू चाहिँ अहिले सबै यात्रुहरूले थाहा नपाइसकेको अवस्था भएको हुनाले हामीहरूले चाहिँ एउटा बजारमै सार्वजनिक शौचालय यतातिर छ भनेर बोर्ड राख्ने निर्णय गरेका छौँ र त्यो बोर्ड राखिसकेपछि यात्रुहरूलाई सहज पनि होला। र अहिले चाहिँ स्थानीय र बजार आउने व्यक्तिहरू, बजार आउने मान्छेहरूले चाहिँ त्यो सार्वजनिक शौचालय चाहिँ युज गरिरहेको छ।
नेकपा लमही नगर कमिटी कार्यालयको मंगलबार बसेको बैठकले सेमरहुवाका नागरिकले मुआब्जा बापत निर्धारण गरिएको मूल्य निकै कम भएको भन्दै थालेको आन्दोलन र मागप्रति ऐक्यबद्धता जनाउने निर्णय गरेको पार्टी सचिव विक्रान्त शर्मा बसन्तले जानकारी दिएका छन्। यस्तै बैठकले मुआब्जाको मूल्य पुनः मूल्याङ्कनको माग राख्दै प्रमुख जिल्ला अधिकारीलाई बुधबार ज्ञापन पत्र बुझाउने निर्णय गरेको छ। नगर कमिटिका सचिव बसन्त शर्मा विक्रान्तको अध्यक्षतामा लमही कार्यालयको बैठकमा इन्चार्ज अमर, सह इन्चार्ज नारायण छम्पाली, जिल्ला सदस्य वीरबहादुर केसी, धूपनारायण चौधरी लगायतको उपस्थिति रहेको थियो। यस वर्ष प्रदेश नम्बर 5 मा रोपाईमा कमी आएको छ। गत वर्ष 91.39% रोपाई भएको प्रदेश नम्बर 5 मा यस वर्ष 88.86% मात्रै रोपाई भएको छ। यस वर्ष समयमै पर्याप्त वर्षा नहुँदा गत वर्षको तुलनामा यसपटक रोपाईमा कमी आएको हो। देशभरमा गत वर्षको तुलनामा यसपटक 3.62% रोपाई घटेको हो। गत वर्ष साउन 18 गतेसम्म 89.62% रोपाई सम्पन्न भएको थियो। यस वर्षको सोही अवधिमा 86% मात्र रोपाई सम्पन्न भएको बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रले जानकारी दिएको छ। दाङको तुलसीपुर स्थित नयाँ बस पार्क अस्तव्यस्त बनेको छ। जहाँ त्यही फोहोर फाल्दा बस पार्क नै कुरूप बनेको छ। अर्कोतर्फ बस पार्कमा पुग्ने जो कोही यात्रुलाई पनि टिकट काट्ने तथा यात्रा गर्ने यात्रुहरूले हैरानी बेहोर्नुपर्ने बाध्यता रहेको छ। सोही बस पार्कलाई नमुना बनाउने कार्य भइरहे पनि सरसफाईमा ध्यान नदिँदा कुरूप देखिने गरेको छ। त्यहाँ करिब दर्जन बढी यातायात प्रणाली र समितिहरूका टिकट काउन्टरहरू रहेका छन्, तर स्वयं यातायात व्यवसायीहरूले समेत आफू बस्ने काउन्टर अगाडिको सरसफाईमा समेत ध्यान दिएका छैनन्। लामो दूरीबाट बस पार्क पुग्ने बसका सहचालकहरूले समेत गाडीमा रहेको फोहोर पार्किङ स्थलमा खुलेयाम थुपार्ने गरेका छन्। टिकट काट्न बस पार्क पुगेका यात्रु सरोज खड्काले फोहोर र दुर्गन्धका कारण टिकट काट्न र बस पार्क भएर यात्रा गर्न कठिनाई भएको जानकारी दिएका छन्। जिल्ला तेकान्दो संघ दाङको कार्य समितिको पुनर्गठन गरिएको छ। हिमलाल विकको अध्यक्षतामा 17 सदस्य कार्य समिति पुनर्गठन गरिएको हो। समितिको उपाध्यक्षमा सुभाष चन्द्र केसी र मानबहादुर चौधरी, सचिवमा राकेश परियार, कोषाध्यक्षमा विष्णु अधिकारी र सहसचिवमा किरण विक्रम शाहलाई चयन गरिएको छ। समितिको सदस्यहरूमा कमल विक, बमबहादुर विक, सुनिता विष्ट, तिलक झाँक्री, सुरज केसी, तेजबहादुर विक, रामबहादुर घरती, ऋषिराज चौधरी, तिलक पुन, धनबहादुर नेपाली र स्वागत परियार रहेका छन्। कार्य समितिको आजै बसेको बैठकले तेकान्दोको संघका लागि हल बनाउने गरी जिल्लाका स्थानीय सरकारसँग समन्वय तथा माग गर्ने निर्णय पनि गरेको छ। देउखुरीको लमही नगरपालिका वडा नम्बर 7 ले वैज्ञानिक वन व्यवस्थापन गर्ने नाममा वनलाई नोक्सान पुर्याएको बताएको छ। वडाको बैठकले वैज्ञानिक वन व्यवस्थापनको नाममा वनको अस्तित्व नै समाप्त पार्ने गरी काम भएको भन्दै आपत्ति जनाएको छ। अनावश्यक वन कटान हुँदा वन क्षेत्रमा पाइने पशुपन्छी जनावरहरूको आहारामा समेत समस्या परेको वडाध्यक्ष मोहन गिरीले जानकारी दिएका छन्। अहिले सोही वडाको वनघुसरीमा होमस्टे सञ्चालनको तयारी भएको भए पनि अहिले वैज्ञानिक वन व्यवस्थापनको नाममा जैविक विविधता तथा वन जंगल पशुपन्छी नै सङ्कटमा पर्ने गरेको गुनासो समेत गरिएको छ। सरकारले अति विपन्न वर्गका नागरिक तथा सांस्कृतिक महत्त्वका सम्पदाहरूलाई निशुल्क विद्युत मिटर बक्स वितरण तथा जडान गर्ने कार्यक्रम अन्तर्गत तुलसीपुर 11मा मिटर बक्स निशुल्क वितरण गरिएको छ। नेपाल विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्रले आज तुलसीपुरमा एक कार्यक्रमको आयोजना गरी 30वटा मिटर निशुल्क वितरण गरेको हो। कार्यालय प्रमुख दीपक जङ्ग चौधरीको अध्यक्षता एवं तुलसीपुर 11 का वडाध्यक्ष चित्रबहादुर ओलीको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यालयका सुपरभाइजर विक्रम कुमार हमालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण कार्यालयका प्रशासनिक प्रमुख युवराज विष्टले गरेका थिए। काठमाडौँको बालुवाटार स्थित सुबिसु केबल नेटवर्कको कार्यालयमा आगलागी भएको छ। बुधबार दिउँसो करिब 12:45 बजेतिर आगलागी भएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी होवेन्द्र बोगटीले जानकारी दिएका छन्। इन्टरनेट र केबुल टेलिभिजन सेवा प्रदायक सुबिसुको मुख्य सर्भिस रहेको भवनमा आगलागी भएको हो। जनरेटरका लागि आवश्यक इन्धन भण्डारण गरेर राखेको ठाउँबाट आगलागी सुरु भएको प्रहरीको अनुमान रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल वायु सेवा निगम सुधारका लागि सुझाव दिन 5 सदस्यीय कार्यदल गठन गरेका छन्। पूर्व पर्यटन सचिव सुशील घिमिरेको संयोजकत्वमा नेपाल वायु सेवा निगम सुधार सुझाव कार्यदल गठन भएको हो। समितिका सदस्यहरूमा चार्टर एकाउन्टेन्ट प्रमोद कर्ण, व्यवस्थापन विज्ञ डिमप्रकाश पौडेल, विमान चालक सुधीर शमशेर राई र सदस्य सचिवको रूपमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धि सागर लामिछाने रहेका छन्।
र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मन्त्रालयका सचिव महेश प्रसाद दाहालसँग कार्य सम्पादन सम्झौता गरेका छन्। मन्त्रालयमा बुधबार भएको कार्यक्रममा कार्य सम्पादन सम्झौता भएको हो। सचिव दाहालले पनि मन्त्रालयका विभिन्न महाशाखा प्रमुख एवं सहसचिव विभागका महानिर्देशकसँग कार्य सम्पादन सम्झौता गरेका छन्। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। सिसहनिया बजारको सार्वजनिक शौचालय यात्रुले नदेख्ने ठाउँमा लमही कोइलाबा सडकको समस्या समाधान गर्न नेकपा सक्रिय। गत वर्षको तुलनामा रोपाई घट्यो। प्रदेश 5मा 88.86% रोपाई। र नेपाल वायु सेवा निगम सुधारका लागि सुझाव दिन कार्यदल गठन। श्रम मन्त्री विष्टद्वारा सचिवसँग कार्य सम्पादन सम्झौता। हवस् त, बेलुका 7:30 बजेको दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।